हानिदिन्छु चाहिँ मोडलले भित्तामा कट्टा हानिरहेको छ पुरै यसरी होइन।
अँ
अनि यो कट्टा हानिदिन्छु नि होइन, मैले उसलाई भनी पनि छ नि विक्रम चौहानलाई होइन, दिपा शाहलाई यहाँ चट्ट एउटा स्टेप हुन्छ क्या, त्यस्तो स्टेप भने उसलाई तल राख्ने होइन, तल राखेर यतिकै कट्टा हानिदिन्छु भने भए यो पनि होइन करोड क्लबमा जान्थ्यो अथवा होइन मोडललाई स्याक्क अगाडि राख्ने होइन, झ्याप्प कम्पना समाउने होइन, अनि त्यहाँबाट कट्टा हानिदिन्छु पुरा दिए भए होइन त्यो पनि चल्थ्यो होइन।
अँ गरिदिनु न। हजुर। वाउ।
अथवा होइन च्याप्प कपाल समाएर होइन कट्टा हानिदिन्छु पुरै दिए पनि चल्थ्यो होला।
देखाइदिनु।
स्टेप हुन्छ त्यो भनिहाल्यो नि त, समाउने अगाडि होइन, अनि त्यसपछि कट्टा हानिदिन्छु अथवा पुरा कट्टा हानिदिन्छु।
ओके, यति बेला जयकिशन दाईलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
हजुर दाई, यति बेला तपाईँको धेरै आलोचना भइरहेछ नि, एकदमै हात धोएरै एलिना चौहानको पछाडि पर्नुभयो तपाईँ भनेर धेरैजनाले गुनासो गरिराख्नु भएको छ। तपाईँको भिडियोमा पनि धेरैभन्दा धेरै रिपोर्ट आइरहेछ, के हो यो खासमा?
मेरो आलोचना हुन नपर्ने हो, किनभने अहिले यो विवाद आएर कट्टा हानिदिन्छु भन्ने गीतले गर्दा हो होइन। अब यो कट्टा हानिदिन्छु, एउटा कट्टा हानिदिन्छु एलिना चौहानको छ, एउटा कट्टा हानिदिन्छुमा म खेलेको छु होइन।
हजुर।
म यो सेकेन्ड कट्टा हानिदिन्छुमा पनि म कलाकार मात्रै हुँ, उतापट्टिको कट्टा हानिदिन्छुमा एलिना चौहान सिर्फ गायिका मात्रै हो। त्यो हिसाबले एलिना चौहान र मेरो चाहिँ विवाद हुन नपर्ने हो, तर बनाइदिइरहेछन्, अचम्म लागिरहेछ।
तपाईँ बोलिरहनु भएको छैन दाई, त्यही भएर भएको कि?
त्यो त बोल्नु परिहाल्यो नि, किन के छ भने होइन, जुन कट्टा हानिदिन्छु मैले गरेको छु, यो ओरिजिनल सबैभन्दा पहिला बनेको गीत यही थियो कि मैले गरिदिइसकेको छु, धेरै मिडियामा गरिदिइसकेको छु, युट्युबमै गएर हेर्दा पनि हुन्छ।
त्यो कसरी प्रमाणित गर्न सक्नुहुन्छ तपाईँले?
जुन च्यानलबाट कट्टा हानिदिन्छु अहिले म खेलेको आएको छ, त्योभन्दा धेरै अगाडि, त्यो अर्को कट्टा हानिदिन्छु भन्दा धेरै अगाडि उहाँहरूले अडियो नै राखिरहनु भएको छ, भिजुअल पनि नगरेको त।
हजुर।
त्यही माथि होइन म आफै प्रमाण छु, 7-8 महिना अगाडि उहाँले जब यो गीत बनाउनु भएको थियो विश्वराम कार्की अनि अर्को ऱ्यापर हाम्रो कार्कीजी, उहाँहरूले आएर मेरो त्यो धुमटुको डाइलगको स्वीकृति लिनको लागि बकाइदा मलाई पैसा पारिश्रमिक दिएर मसँग बकाइदा एग्रिमेन्ट पेपर छ। उहाँले त्यो मेरो शब्द युज गर्नुभएको थियो नि त, मान्दिनेलाई मानिदिने हो, सान्दिनेलाई हानिदिने हो।
हजुर।
त्यो बेलामा म खेल्ने कुरा थिएन। उहाँले तपाईँको डाइलगमा हामीले गीत बनाउँदैछौँ भनेर भन्नुभयो, कस्तो गीत भन्दा यस्तो यस्तो भन्यो, शब्द मलाई राम्रो लाग्यो, ल ओके भने। त्यसपछि उहाँले त्यो डाइलग मेरो युज गरे बापत पनि कार्कीजी र विश्वराम कार्की दुवैजना आएर मलाई बगाइदा एग्रिमेन्ट गरेर पैसा दिनुभएको छ। र अहिले मैले गीत सुनेको 7 महिनापछि अब यो गीत भिजुअल गर्ने भयो, तपाईँले खेल्नुपर्ने भन्नुभयो।
हजुर।
त्यसपछि मैले अभिनय पनि गरेँ होइन, अनि अभिनय गरेको पनि पैसा लिएँ। मेरो खास कुरा यति हो।
हजुर।
तर नेपालमा चाहिँ के छ भने होइन, यहाँ राम्रो चिजको प्रशंसा कहिले पनि हुँदैन, यहाँ सत्यको जित कहिले पनि हुँदैन, कुनै पनि क्षेत्रमा होस् क्या। जस्तै नेताहरूमा हेर्नु होइन, जो अलिक भ्रष्टाचारी छ, जो बढी भ्रष्टाचारी छ त्यसले बढी भोट पाइरहेको हुन्छ। जुन पार्टीहरूले यो देश नै बेचिरहेको हुन्छ त्यही पार्टी यहाँ नेपालका नम्बर 1, 2, 3 भइरहेको हुन्छ। भनेपछि यो गीतमा पनि के ओरिजिनल जसले दुःख गरेर मसँग स्वीकृति लिएर विश्वराम कार्कीले गीत बनायो, ऊ चाहिँ अहिले चोर भइरहेछ। त्यो गीतमा गएर कमेन्ट हेर्नु न, एलिना चौहानको गीत चोर्यो, एलिना चौहानको गीत चोर्यो, यत्रो चोर्यो। ओरिजिनल गीत विश्वराम कार्कीको हो। यो नेपाल भनेको सतीले सरापेको देश हो क्या। जो विश्वराम कार्कीले त्यति मेहनत गरेर दुःख गरेर होइन एक वर्ष लगाएर उसले गीत बनायो, उसलाई अहिले चोर भनिरहेछ। जसले चोरिरहेछ ऊ चाहिँ आनन्दले छाती फुलाएर हिँडिरहेछ क्या। यो नेपाल यस्तै हो क्या।
हजुर। दाइ, अनि यतिखेर
किनभने त्यो अर्को कट्टा हानिदिन्छु भने मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई हानिदिन्छु रहेछ। उनीहरूले मलाई होइन त्यो एग्रिमेन्ट गर्ने पैसा दिनुको कुरा छोडिदिउँ, एक शब्द फोन गरेर सोधेको पनि छैन। तिनीहरू चोर कि विश्वराम कार्की चोर त हो?
त्यही त दाइ, तपाईँले यो कुरा त पहिला आएर पनि बोल्न सक्नुहुन्थ्यो नि। अब गीत जब ट्रेन्डिङमा आयो, जब गीत अलिक चर्चा पाउन थाल्यो, जयकिशनलाई अब अलिकति लोभ लालच लागेको पो हो कि किन यसरी चाहिँ अब गीत कन्ट्रोभर्सीले चल्छ भनेर सोचेर बोलिरहेको पो हो कि भन्ने पनि छ नि त।
बोल्न छु त होइन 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 भन्ने त्यो एकदमै त्यो कमेन्ट गर्ने बिना बाबुको सन्तान भनेर भन्छु मैले जहिले पनि होइन, त्यो फेक आइडीहरू क्या बिना बाबुको सन्तानहरू, त्यस्तै बिना बाबुको सन्तानले मात्र यस्तो सोध्ने हो। जयकिशन बस्नेतलाई लोभ लालच भएको भए होइन, जसरी केही समय अगाडि, केही वर्ष अगाडि अनमोल केसीको फिल्म क्रीमा एउटा भुवन केसी दाईको एउटा सम्झना भन्ने फिल्मको सानो टुक्रा, बाउको गीत छोरोलाई हाल्दै थियो क्या, सानो टुक्रा, त्यो हाल्न मिल्थ्यो, इन्डियातिर नै हुन्छ त्यो, बलिउडतिर। तर यहाँ के गर्यो, सम्झना फिल्मको डाइरेक्टर शम्भु प्रधानले क्री भन्ने फिल्मको निर्मातालाई अदालतमा मुद्दा हालेर जेल पनि पठाइदियो, 11 लाख रुपियाँ जरिवाना पनि तिरायो। त्यसपछि त्यो गीत हटाउन पनि लायो, भने मतलब जेल पनि हाल्यो, गीत पनि हटाउन लायो, गीतबाट जति युट्युबबाट पैसा आएछ त्यो पनि पायो, साथसाथै 11 लाख रुपियाँ जरिवाना पनि तिरायो। चाहने हो भने म पनि सक्छु नि त, 11 ठाउँमा 22 लाख लिन सक्छु। तर म चाहिँ किनभने एउटै यो कला क्षेत्रमा छौँ होइन, अब उनीहरूले गल्ती गर्यो ठिक छ, होस् भनेर मैले छोडिदिएको थिएँ। मैले अलि अगाडिको इन्टरभ्यूमा हेर्नु होइन, ठिक छ, उहाँहरूले मेरै डायलगहरू हिट बनाइदिइरहनु भएको छ, ठिक छ, दुवै गीतलाई शुभकामना भनिदिरहेको थिएँ कि। तर अहिले आएर हिजो अस्तिबाट मलाई के मिडियाले के भन्न थालिरहेको छ भने होइन, एउटा के ओबी रायमाझी कि फोबी रायमाझी के भन्नेले होइन, नेपाली शब्द हो हामीले युज गर्न नपाउनु भनेर भन्छ अरे कि मिडियालाई। त्यो ओबी रायमाझी कि फोबी रायमाझीलाई के भन्न चाहन्छु भने होइन, जुन पनि चिज गीत होस् चाहे फिल्म होस् नेपाली भाषामै बन्ने त हो नि, हिन्दी भाषामा इङ्ग्लिस भाषामा बोल्छ र। अनि के अरे त्यसो भए त होइन उसको त्यो फोबी रायमाझी कि टोबी रायमाझी के भन्ने भने जस्तो गर्ने भने त होइन, जारी भन्ने फिल्म अस्ति सुपरहिट भयो, जारी फिल्ममा चोरेर बनाइदिउँ, अनि दयाहाङ राई अथवा रामबाबु गुरुङहरू कसले बनाएको थियो त्यो, अथवा कबड्डी कबड्डी बनाइदिउँ, छक्का पन्जा बनाइदिउँ। दिपक राजगिरीले मुद्दा हाल्यो भने दिपक राजगिरी तैँले के अरे नेपाली भाषामा फिल्म बनायो, नेपाली शब्द मैले युज गर्न नपाउने भनेर भनिदिउँ। कस्तो घामट कुरा गरे क्या त्यो। पहिलो कट्टा हानिदिन्छु, कति घटिया सोच भएका मान्छेहरूले बनाएर रहेछ भन्ने कुरो यहाँबाट थाहा हुन्छ क्या। के भने यदि उसले भने हो भने है, भने होइन पनि मलाई थाहा छैन, किनभने मलाई विभिन्न मिडियाबाट हिजो पनि एउटा इन्टरभ्यूमा मलाई 20-22 जना मिडियाको मान्छेले के भन्यो भने ओबी रायमाझी कि खै फोबी रायमाझी भन्ने कसले यसो भनेको छ दाइ भन्यो, साँच्ची नै हो भनेर भने। मैले किन मिडियामा कुरो म सबै विश्वास गर्दिनँ क्या। यहाँ के अरे जिउँदो मान्छेलाई मारिदिन्छन्, मरिसकेका मान्छेलाई जिउँदो छ भन्छन्, त्यस्तो यहाँ धेरै छ। यदि उहाँहरू त्यो पहिलो कट्टा हानिदिन्छु टिम कुनै पनि गायक होस्, गायिका होस्, निर्माता होस्, गीतकार होस्, सङ्गीतकार होस् होइन, कुनै पनि त्यो युनिटले भन्या हो भने होइन तिनीहरूको घटिया दिमाग हो। किनभने मैले हिट बनाएको शब्द मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई हानिदिन्छु। उनीहरूले के नेपाली शब्द हामी युज गर्न नपाउने भनेर भन्छ भने यिनीहरूलाई म मुद्दा हाल्छु। मैले नेपालको वरिष्ठ वरिष्ठ अधिवक्ताहरूसँग पनि सल्लाह गरिसकेँ मैले हिजो बेलुका। पहिलो कुरो म आफै लयर हुँ, म नबनेको वकिल मात्र हुँ, मैले पनि गरेको बिएल नै हो। अलिअलि मलाई पनि थाहा थियो, त्यही पनि मैले होइन मभन्दा सिनियर वकिलहरूसँग सल्लाह गरेँ, के हो यो पहिलाका कट्टा हानिदिन्छु वालाहरू यसो भन्छन् रे, के गर्न मिल्छ भन्दाखेरि तपाईँलाई गर्ने भन्नु छैन। पहिला क्री भन्ने निर्माताले जति जरिवाना तिर्नु परेको थियो त्योभन्दा कैयौँ गुणा तपाईँलाई तिराउन सकेन भने हामी यो वकिल पेसालाई छोडिदिन्छौँ भनेर मलाई हिजो वचन दिइसक्नुभयो। त्यही पनि म अहिले चुप लाएर बसिरहेको छु क्या। यिनीहरूले बढी बोल्छ भने होइन पुरा युनिटलाई, जस्तै हिजो एउटा इन्टरभ्यू मैले हेरेँ पुण्य गौतमजीको होइन, मेरो केटाहरू पनि खेद्न गएको थियो, त्यो घन्टाखाल भन्ने एउटा जङ्गल छ गौशालामा होइन, त्यहाँ गएर पुण्य गौतमजीको इन्टरभ्यू रहेछ। अनि पुण्यजीले फोन लगाएको छ एलिना चौहानलाई, एलिना चौहानले पुण्य गौतमलाई गाली गरिरहेको छ कि त्यो। मैले मोबाइल टिभीमा हालेँ, पछि पो मलाई फोन गर्छ है, उल्टो पुण्य गौतमलाई त्यहाँ गाली गरिरहेको छ, तपाईँले त हाल्नु भएको रहेछ नि मोबाइल टिभीमा भन्यो हो र भनेर मैले हेरेँ होइन। पहिला चाहिँ ठिक ठिकै कुरा भएको रहेछ, अनि जब यो कट्टा हानिदिन्छु गीत कुरा आएपछि होइन, ए युट्युबे सिट्युबे खै के के, मैले अझ पुरा राम्रो हेर्नु पाएको छैन, अझ मेरोमा त काटेर हालिदिएको रहेछ होइन, युट्युबे के के भाइरल हुन के के भनेर एलिना रायमाझीले भन्नु पऱ्यो, ए सरी के अरे एलिना चौहानले, एलिना नाम एउटै छ झुक्यो, आफ्नै मान्छेको नाम आइहाल्छ फेरि।
यसलाई
अनि एलिना चौहानले त्यो भनेर सुन्दाखेरि अचम्म लाग्यो, यस्तै घामट कुरा र घमण्डी कुरा गर्छ भने होइन एक एकलाई थुनाउन नै सकिन्छ क्या। किनभने यसको ज्वलन्त उदाहरण क्री भन्ने फिल्म छ, त्यहाँ कुनै गल्ती नै थिएन क्या। बाउको गीत सानो टुक्रा भिन्नै गीतमा एउटा बिचमा राख्दाखेरि जेल बसेर 11 लाख रुपियाँ जरिवाना तिर्नु परेको थियो। अनि यो त होइन मान्दिनेलाई मान्दिने हो भन्ने डायलग होइन, नेपाल मात्र होइन विश्वमा जहाँ पनि नेपालीहरू छ नि सबैलाई थाहा छ यो जयकिशन बस्नेतको डायलग हो भनेर। अनि यिनीहरूले नेपाली शब्द हो हामी युज गर्न नपाउने भनेर भन्छ अरे। त्यो भन्यो भने त मेरो अगाडि भन्यो भने त होइन साँच्चै नै यिनीहरूले कट्टा हानिदिन्छु गीत बनाएको छन् दुइटाले होइन, साँच्चीकै कट्टा म हान्छु के त्यो भन्न पाइयो।
त्यो त
नेपाली उदाहरण दिएँ त जो त्यो जुनसुकै अब म पनि निर्माता हो फिल्मको होइन, जुन फिल्म हिट हुन्छ त्यसलाई चोरिदिइहाल्ने के, त्यो मिल्छ मिल्दैन नि त। ऊ छक्का पन्जा चारवटा हिट छ, चारवटै अब एकदेखि म त्यही स्क्रिप्ट लेख्दै होइन बनाउँदै गरे भइहाल्यो नि त। मोबाइलले खिचिदिने, 2-4 दिनमा सुटिङ सिद्धाउने हालिदिने। अनि दिपक राजगिरीले केही आवाज उठायो भने यो नेपाली शब्द हो, तैँले के इङ्ग्लिसमा बनाएको थिइस् र छक्का पन्जा भन्नु मैले, कस्तो घामड सोच क्या। एउटा कसले निश्चल बस्नेतले घामड सेरे भन्ने बनाएको थिएँ, यो चाहिँ खै कुन चाहिँ यो घामड कट्टा हानिदिन्छु। एउटा सबभन्दा मलाई एउटा कुरो होइन, एक हिसाबले मेरै डाइलग हो, आफ्नो ठाउँमा छ। र यो विवादले गर्दाखेरि दुइटै गीतलाई फाइदा भइरहेछ। अझ विशेष गरी त्यो अर्को एलिना चौहानको कट्टा हानिदिन्छुलाई। तर यिनीहरूले पैसा पनि कमाइरहेछन्, नाम पनि कमाइरहेछन्, धाम पनि कमाइरहेछन्। कम्तीमा चोर्या हुँ भनेर त स्वीकार दिनु कम्तीमा। यो सोझा विश्वराम कार्की र कार्कीजी उनीहरूलाई किन दोष? बिचरा हिजो पनि यहाँ इन्टरभ्यू दिन आइरहेको थियो होइन, कार्कीजी रोएर गयो। यही हाम्रो एलिना चौहानलाई होइन कार्कीजीले गर्दाखेरि कति स्ट्रेसमा भएको छ, धोकेबाज हौ तिमी।
धेरै दर्शकहरूलाई थाहा रहन्छ क्या। अहिलेको हामीले खेल गरेर कट्टा हान्दिन्छु सङ्गीतकार पनि त्यही कार्कीजी हो, जसले धोकेबाज हौ तिमी। ल एलिना चौहान कुनै पनि देश होस् अथवा विदेशको महोत्सव होस्, त्यहाँ गएर धोकेबाज हौ तिमी नआइकन बस्न सक्ला, दर्शकले देला। उसलाई पनि त त्यत्रो प्लेटफर्म दिएको मान्छे हो कार्कीजी। कार्कीजीको लागि भए पनि एलिना चौहानले नि बोल्नुपर्छ। त्यसमा को को फोबी रायमाझी, खै को को अर्को को रे उसको नाम त्यो के अरे खेम हो, खेम सेन्चुरी अथवा को को हुनुहुन्छ बिचरा त्यो दुईवटा कार्की भाइहरू, एउटा विश्वराम कार्की अर्को कार्कीजी, त्यत्रो वर्षौँ मेहनत गरेर यही क्षेत्रमा बसिरहेछन्।
खेम सेन्चुरी।
उनीहरूलाई चोर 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 भनिरहेछ, उनीहरू आ गरेर हाँसेर होइन दिनदिनै दारू पार्टी गरेर बस्छन् रे। यिनीहरूले गीत ननिकाले भए हाम्रो यत्रो गीतै जाँदैन थियो रे। तिनीहरूले त अझ त्यो अर्को कट्टा हानिदिन्छु त होइन, चट्ट मलाई आएर भेटेर होइन मेरो खुट्टा धोएर होइन चट्ट त्यो खड्कुलोमा खुट्टा धोएर चट्ट पानी खाइ हुन्छ कि मेरो। मैले गर्दाखेरि यिनीहरू चर्चा भए। मैले जमानामा 7-8 वर्ष अगाडि धुमटु भन्ने फिल्ममा मान्दिनेलाई मान्दिने डाइलग बनाइदिएको थिएँ, 4 आना जग्गा बेचेर करोडौँ खर्च गरेर, त्यही भएर त्यसको ब्याज स्याज सबै सामा यिनीहरूले खाइरहेछन् के। अझ पनि होइन यो दुईवटा कार्कीलाई दोष लाउँदाखेरि उनीहरू हाँसेर बसिरहेछन् कि।
जय सर, तपाईँले भन्नुभयो कि होइन, यसो बुझ्दाखेरि चाहिँ तपाईँले पनि बोलिराख्नु भएको छ होइन, एल्ना चौहानलाई चाहिँ त्यसरी सिधै चाहिँ भन्न नमिल्ला होइन, दोष त दिन मिल्दैन जस्तो लाग्छ मलाई।
मैले भने पनि छैन एलिनालाई,
कार्कीजीलाई चाहिँ अलिकति मिल्यो, सङ्गीतकारलाई मिल्यो होइन भन्न चाहिँ, ओबी रायमाझीलाई भन्न मिल्यो होइन। एल्ना चौहानले हिजो मात्रै भन्नुभएको थियो कलमा पनि होइन, आफैले मेरो यसमा गल्ती नै छैन, गाउन दिएँ मैले गाइदिएँ भन्नुभएको छ कि एल्नाजीले चाहिँ।
छैन। सही हो, सही हो, मैले पनि त्यही भने, मैले सुरुमै भने त जयकिशन बस्नेत खेला मात्रै हो, एलिना रायमाझीले गाएको मात्रै हो।
एल्ना चौहान
एल्ना चौहान।
फेरि रायमाझी जिउले काटेर फालिदियो क्या मेरो, के के लोदर भइरहेछ क्या आज मलाई। एलिना चौहानले गाएको मात्रै हो, जयकिशनले खेला मात्रै, हाम्रो यसमा दोष छैन। तर मैले भनेको एउटा मेरो भनाइ चाहिँ के भने मानवताको नाताले कार्कीजी भन्ने मान्छेले उसलाई धोकेबाज हौ तिमी जस्तो होइन ब्लकबस्टर गीत दिएछ भने होइन एउटा कार्कीजीको लागि त बोलिदिनु पऱ्यो नि त, मानवताको लागि भनेको कि मैले।
आपत्ति छैन होइन, एल्नाप्रति आपत्ति छैन।
उसले एलिना चौहानले बोल्नुपर्छ भन्ने जरुरी छैन, मैले पनि किन बोल्नु पर्छ त्यसो भए? विश्वराम कार्की हो निर्माता, सङ्गीतकार कार्कीजी हो, म त खेला मात्रै हो। मैले त होइन मेरो डाइलगको पैसा ल्याएको छु र मैले खेलेको पैसा ल्याएको छु, मेरो ड्रेसको पैसा ल्याएको छु, मेरो काम त सिद्धियो नि त। तर यहाँ एउटा निर्दोष मान्छेहरू फसिरहेछ, जो चोर ऊ छाती फुलाएर हिँडिरहेछ, जो ओरिजिनल छ, जो सत्य छ, उसले गाली खानु परिरहेछ चोर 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 भनेर के। सत्यले सरायो त्यस भन्दैछु नि।
त्यो त एल्नाजी, त्यही भएर एल्नाजीलाई पनि अलिकति के अरे टाउको पनि दुखिरहेको छ भन्नुभएको थियो उहाँले, एकदम टेन्सन पनि बढिरहेको छ कि
अनि अर्को अनि टाउको यत्रको टाउको त हुनु उता पार्टी गरेर होला नि यार,
एल्नाले पार्टी।
गर्दैन त। यही गीतले गर्दाखेरि अझ उसले होइन हजारवटा स्टेज सो पाउँछ, पाओस् पनि, त्यो पाउनु पनि पर्छ। तर धोकेबाज हो तिमीले गर्दाखेरि नेपाल खाएन, अब कट्टा हानिदिन्छु नेपाल खाएन, अनि के को टाउको दुख्ने? तर एउटा कार्कीजी जो सङ्गीतकार हुनुहुन्छ यसको धोकेबाज हो तिमीको पनि र यो कट्टा हानिदिन्छुको पनि होइन, उहाँको लागि भए पनि एउटा मानवताको लागि त भन्नु पऱ्यो नि त। ल यो गीतको कुरा छोडिदिउँ, डाइलग मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो भने सुनेको छैन भन्ला नि यिनीहरूलाई। त्यसो भए कसैले पत्याउँछ? वर्ल्ड फेमस डाइलग हो, मेरो त राष्ट्रिय डाइलग हो। जसरी एलिना चौहानले धोकेबाज हो तिमी नगाइकन सुख पाउँदैन, कुनै पनि ठाउँमा जाँदाखेरि मैले पनि मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पावर 24 our नभनिकन सुखै पाउँदैन भनेपछि होइन यो डाइलग त चुरायो नि त। अनि अहिले आएर प्रतिक्रिया के दिइरहेको छ अरे, यो नेपाली शब्द हो हामीले युज गर्न पाउँछौँ भन्छ अरे, त्यहाँ त बोल्न पऱ्यो नि त, सार्वजनिक मान्छे पछि बोल्नु परेन, नभए होइन भने घरमा भात पकाउने बसेर नि बोल्नुपर्छ त, भएको कुरा बोल्नुपर्छ।
त्यसो भए एल्नाजीले पनि बोल्नु पर्यो।
पहिला गीत रेकर्ड कुन चाहिँ भयो? बिचरा त्यो दुईवटा त कार्की दाजुभाइ चोर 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 भनेर यत्रो लाखौँ खर्च गरेर करोडौँको दिमाग लगाएर एउटा गीत बनायो, त्यसमा पनि चोर डाँका भनेर समाजमा बेइज्जत हुँदैन होला? कयौँ मान्छेहरू होइन, कयौँ दलालहरू होला, कयौँ फतौरीहरू होला होइन, जतिसुकै बेइज्जत हुँदा पनि समाजमा ठाडो शिर पारेर हिँड्ने पनि छन्, मैले देखाएको छु। तर यो कार्की दाजुभाइहरू होइन फ्रस्ट्रेसन भइसक्यो, डिप्रेसनमा गइसक्यो, कसले लिन्छ यसको जिम्मा? कमेन्ट हेर्नुहोस् न गएर गीतमा, हाम्रो कट्टा हानिदिन्छु उहाँ, चोर चोर एलिना चौहानको गीत चोर्यो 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 यत्र चोर्यो साला गएर भन्न चोरलाई गएर सबै साला बिना बाउका सन्तानहरू फेक आइडीहरू हुन् के। दुईजना जो सत्यमा हिँडिरहेछ, जसले लाखौँ खर्च गरेर गीत बनाएको उनीहरू होइन फ्रस्ट्रेसन डिप्रेसनमा जान लागिसक्यो। उसले त विश्वराम कार्की जो निर्माता र सङ्गीत गायक छ, गीत रिलिज भइरहेछ, उसले इन्टरभ्यू दिन सकेको छैन। कसैलाई थाहा छ यो कुरो? उता चोरहरू चाहिँ होइन छाती फुलाएर मेला महोत्सवमा गीत गाएर हिँडिरहेछन्, ए हाम्रो गीत मिलियनमा पुग्यो भनेर पार्टी गरेर हिँडिरहेछन्। तर ओरिजिनल सर्जक पुरा कुनामा बसेर गालामा हात राखेर बस्नु परिरहेछ।
कुरो यो विश्रामको लागि होइन, यो विश्राम कार्कीको हाम्रो कट्टा हान्दिन्छु यति रिस गरेको छ होइन। सुरुमा जब हामीले गीत हाल्यौँ होइन, मैले अगाडिको इन्टरभ्यू भनेको छु होइन, 2 दिनसम्म रेड सिग्नल थियो, रातो सिग्नल के। मैले हटाबरू पछि रिलिज गर्नु भन्दा विश्रामले मानेन, होइन छोडिदिनुहोस् दादा, अब हालिसक्यो हालिसक्यो हाल्यो सिद्धियो भने। अनि 2 दिनपछि हामीले एप्लाई गऱ्यौँ युट्युबमा, एप्लाई गरेपछि पछि खोल्यो, ग्रिन सिग्नल भयो, रेड सिग्नल छौन्जेल नोटिफिकेसन जाँदैन पहिलो कुरो। अनि अर्को कुरो 3 दिनसम्म बुस्ट गर भन्दा नि विश्रामले मानेन। अर्को कुरो तेस्रो दिनमा गएर, दोस्रो दिनमै गएर गीत ट्रेन्डिङमा परेको थियो नि त, ट्रेन्डिङमा पऱ्यो, टप 11मा पुगिसकेको थियो, यति रिपोर्ट आयो यति रिपोर्ट आयो होइन, गीत ट्रेन्डिङबाट झिक्यो, भ्युज ठ्याक्कै रोक्यो। हामीले फेरि होइन विश्रामको सरले युट्युब हेर्थ्यो अथवा मेरो युट्युब मोबाइल टिभी हेर्ने मान्छेहरू सबैलाई बोलाएर हामीले यहीँ अफिसबाट युट्युबलाई हामीले इमेल पठायौँ, यो गीत हाम्रो ट्रेन्डिङमा 11मा थियो, यो 81 घट्यो घट्यो, अनि भ्युज पनि ठ्याक्कै रोक्यो किन भनेर हामीले युट्युबलाई इमेल लेख्यौँ। युट्युबबाट के आयो थाहा छ? टु मच भायोलेसन त्यो रिपोर्ट के सबै मिलेर होइन कति रिस गरे क्या यो गीतलाई, कति रिस गरे, सबले रिपोर्ट हानेर होइन ट्रेन्डिङबाट हटाएर अझ हामी त्यो बेला एप्लाई नगरे होइन गीतै हटाउन पनि बेर लाउँदैन रहेछ क्या। पहिला यस्तो सेम केस मैले होइन मेरो हिरो नम्बर 1 भन्ने फिल्ममा भएको थिएँ कि, हिरो नम्बर 1 आउँदाखेरि पनि होइन 24 घन्टामा 17 लाख भ्युज आइदियो, अहिलेसम्मको रेकर्ड, अहिलेसम्म युट्युबमा चाहिँ तोड्न सकेको छैन हिरो नम्बर 1को, 24 घन्टामा 17 लाख, भोलिपल्ट चाहिँ रेड सिग्नल कम्युनिटी भाइलेन्स भनेर 1 महिनापछि युट्युबले हटाइदिएको थियो कि। मैले पछि 3 महिनापछि मैले हिरो नम्बर 1 पछि हालेको क्या।
जय सर, तपाईँले चाहिँ ओबी रायमाझीसँग भेट भएको भएन?
छैन उसँग मान्छेहरू उसँग दुई चारजनासँग कुरा भइरहेको थियो होइन, मैले के भन्दा छु भने यदि ओबी है, मैले फोबी भनिरहेको छु, ओबी रहेछ, ओबी रायमाझीलाई होइन भेटिस् भने होइन, यदि उसले त्यो भन्यो भने जयकिशन बस्नेतको अगाडि आएर भन् भन्दैछु मैले, त्यति हो मेरो अगाडि भन्नु त मलाई उसले भन्छ जस्तो लाग्दैन, किनभने यो मिडियामा जे पनि कुरा आउन सक्छ।
हजुर, तपाईँको अगाडि भन्नु पऱ्यो होइन?
ओबी रायमाझी पनि त्यति घामट, त्यति दिमागै खुसिया खुस्केट त्यो त छैन होला। मलाई जहाँसम्म लाग्छ त्यो मिडियाले उछाल्नको लागि होइन, यो दुईवटा कट्टा हान्नु जुताउनको लागि मलाई सोधाइ हुनसक्छ। यदि ओबी रायमाझीले साँच्चै के भने चाहिँ होइन, ओरिजिनल कट्टा जयकिशनले हान्छ फेरि
हाल्नुहुन्छ तपाईँले कट्टा ओबीलाई?
100% हान्छु यदि उसले त्यही घमण्डी कुरा गर्छ भने, किनभने मलाई थाहा छैन।
दम छ तपाईँलाई? दम छ?
दम मेरो के के छ भन्ने कुरो दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ, प्रमाणित छ।
हातै छोड्ने, हातै छोड्ने।
के के छोड्छु त मलाई मेरो कुरा हो। जब दिमागको पारा तातिएपछि होइन के के हुन्छ होइन, रिसको बेलामा भजन गाएर राष्ट्रिय गान गाएर कोही पनि पर्दैन,
ओबी रायमाझीले तपाईँलाई हान्यो भने चाहिँ
त्यो त परेपछि थाहा हुन्छ। ल्याउ न ओबी रायमाझीको चम्चे हो क्या?
त भिडियो तयार हुनुहुन्छ, लड्डु तयार हुनुहुन्छ हो र?
रेडी हो, तिमी चम्चे हो ओबीको हो?
म चम्केको होइन, ओबी रायमाझी चम्क्यो।
अहिले ल्याउ न, अहिले फोन गर न, ल अहिले लाइभमै भेट्यौँ 100% 100% थर्काउने भने उसले भन्या हो भने, यदि उसले भन्या हो भने 100% मुद्दा पनि हाल्छु, मुद्दै हाल्छु यदि उसले भन्या हो भने 100%।
कुरा गर्नुहुन्छ, थर्काउनुहुन्छ? थर्काउने? तपाईँले मुद्दा हाल्ने? आँटछ मुद्दा हाल्ने?
8 होइन के के छ मेरो मलाई थाहा छ कि, 8 मात्र होइन। उसले होइन एउटा मैले बोलाएको थिएँ एउटा इन्टरभ्यूमा बोलोस् मात्रै, मलाई होइन मिडियाले उचाल्न भने नि हुनसक्छ, जसरी अहिले तिमीले मलाई उचालिरहेको छौ होइन त्यसरी उचाले नि हुनसक्छ। उसले आएर इन्टरभ्यू आएर यो नेपाली शब्द हो, मान दिनेलाई मानिदिन्छु, मैले हाल्या हुँ भनेर भन्यो भने होइन 1 घन्टाभित्र त्यो कारवाही सुरु हुन्छ। ल भन्नुहोस्,
त्यसमा भिडियो हटाउनु पठाउनुहुन्छ उहाँलाई चाहिँ?
पहिला भन्नुहोस् न त्यो यो रे ऊ रे भन्ने कुरै नजाऊ न, भन्नुहोस् न मलाई। अब तिमीहरू मिडियाले भनिरहेको छौ, अब मैले आफूले बोले देखाएको छैन, कहीँ लेखा पनि देखाएको छैन। उहाँको न कि फेसबुकमा आउनु पऱ्यो, कि युट्युबमा इन्टरभ्यू आउनु पऱ्यो, कि टेलिभिजनमा आउनु पऱ्यो।
नै यदि तपाईँले त यदि चोरेकै हो भने तपाईँले सिधै फोन गर्न सक्नुहुन्थ्यो नि ओबी रायमाझीलाई, फोन चाहिँ किन गर्नु भएन?
यदि म यो अहिले कट्टा हान्दिन्छु निर्माता भए, फोन होइन के के हान्थेँ मलाई थाहा छ। म निर्माता भए, किनभने यसबाट चले पनि पैसा आए पनि कमाउने त विश्वराम कार्की।
यसको मतलब तपाईँ चाहिँ यसमा चाहिँ भागीदार हुनुहुन्न।
म त एउटा सोझो मान्छेहरू फस्यो चोरको दोष लाग्यो भनेर एउटा सपोर्ट मात्रै गरिदिएको कि। यदि यही चिज एलिना चौहानलाई भए भए एलिना चौहानलाई नै गरिदिन्थेँ, सपोर्ट गरिदिन्थेँ, म सपोर्ट गरिदिन्थेँ।
एलिना चौहानले गर्नुहुन्छ? बिचारी सोझी छन् एलिना चौहान, हेर्नुहोस् त एकदम राम्रो स्वर भयो कि खाने कि खाने भयो कि।
होइन भने उसलाई सपोर्ट गरिदिन्थेँ, जोसुकैलाई परोस्। एलिना चौहानको नि कसैले गीत चोर्यो भने होइन मलाई भनोस्, म गरिदिन्छु। यस्तो उदाहरण त मैले धेरै दिएको छु त। राय समालको लागि कोही बोलाएको थियो? जय किशनले बोलाएको हो नि त। पल शाहको लागि कोही आँट गराएको थियो?
तपाईँ हिजो चाहिँ पुण्य गौतमलाई एलिना चौहानले थर्काएन भने तपाईँलाई त के हो र? थर्काउँछ होला तपाईँलाई।
पुण्य गौतम र जयकिशनमा फरक छ नि त।
के फरक छ? के फरक?
त्यो पुण्यजीलाई सोध्दा
तपाईँहरू त एकदम दोस्ती हुनुहुन्छ।
होइन। पुण्यजी र अब एलिनाको के हो त मलाई थाहा छैन। एलिनाले मलाई यो कारणले थर्काउँदैन कि होइन, एलिनासँग मेरो राम्रै चिनजान छ, मेरो साथीको बहिनी पनि हो।
हस्, समय समय धन्यवाद सर।
होइन, एकछिन अर्को अर्को बाँकी छ नि त।
ए
अनि एउटा कुरो भन्नै पर्ने, एउटा अन्तिममा भनिहाल्छु क्या, जस्तै कमेन्टमा के आउँछ नि त्यो हाम्रो कार्की दुईजना ब्रदरहरू अलिकति डिप्रेसन भइरहेको कारण के हो भने होइन, एउटा कमेन्ट अनि अर्को कमेन्ट के, एउटा चोर भन्ने होइन, अर्को चाहिँ के थाहा छ, उदाको कट्टा हानिदिन्छुमा 4.5 मिलियन गइसक्यो, तिमीहरूको त 6 लाख मात्रै भनेर कमेन्ट हानिदिन्छ नि त।
हजुर।
त्यो पछि झन् उहाँहरू टाउको समाज भइरहेको छ क्या। अब यसमा के भन्छु भने होइन, पहिलो कुरो अब यत्रो अब के अरे कम्युनिटी भाइलेन्स भनेर युट्युबले झन्डै झन्डै हटाइदियो गीत, त्यही पनि अब दोहोऱ्याएर ट्रेन्डिङमा एउटा दर्शकहरूलाई भनिदिउँ, 3 दिनपछि फेरि ट्रेन्डिङमा आइसक्यो, अहिले टप 10 टप 9मा छ अहिले, कट्टा हानिदिन्छु होइन, यो अझ चल्दै जान्छ। अनि एउटा यो कारणले अलिकति भ्युज कम भइरहेछ। अनि अर्को कुरो अहिले युट्युबमा लाखौँको बुस्ट नगरिकन कुनै गीत पनि चल्दैन कि, त्यो मलाई थाहा छ। मेरा साथीहरूले यहाँ नेपालमा बुस्ट हान्ने मान्छेहरू कतिजना छन् त्यो पनि मलाई थाहा छ, किनभने म आफै पनि त मोबाइल टिभी चलाएको छु नि त, युट्युबर म पनि हुँ, कसले बुस्ट हान्छ मलाई थाहा छ होइन, र कति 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 लाखको बुस्ट हान्छ नि मलाई थाहा छ क्या। अनि यो कट्टा हानिदिन्छु बिचरा अब चोर चोरको आरोप खेपेर बसिरहेछन्। अनि अर्को कुरो होइन, उतापट्टिको कट्टा हानिदिन्छु भिन्दै छ, यताको कट्टा हानिदिन्छु भिन्दै छ, उता केटीहरूको एकदम सेक्सी डान्सहरू छ, यता हामी बोकै बोका छौँ, अनि त्यसबाट पनि फरक पर्छ।
तर तपाईँहरू फ्लप हुनुभयो नि, ओबी राईमा चाहिँ तपाईँलाई फ्लप पारिदिनु भयो।
अनि एउटा छैन क्या फ्लप हुन्छ छैन कहाँ, टाइम बाँकी छैन नि, कसरी ट्रेन्डिङ 9मा परिरहेको छ, कसरी फ्लप हुन्छ
मिलियन जान्छ गीतको बुझ।
त्यो त कति जान्छ मलाई थाहा छैन। अलिकति हामी गलत गरेको छौँ क्या। हाम्रो डान्स डाइरेक्टर विक्रम चौहानले कट्टा हानिदिन्छु म यो स्टेप दियो क्या मलाई, के अरे किक हान्नु धेरै बढी बोलेस् भने कट्टा हानिदिन्छु भनेर राख्यो। त्यसमा स्टेप के हुनुपर्ने थियो भने होइन, त्यसमा मोडल हाम्रो एकदम सेक्सी मोडल हुन्थ्यो, के अरे दिपा
दिपा
दिपा साई।
होइन, दिपा साईलाई तल जस्तै अर्को कट्टा हानिदिन्छुमा चाहिँ मोडलले भित्तामा कट्टा हानिरहेको छ पुरै यसरी होइन। अनि यो कट्टा हानिदिन्छुमा नि होइन, मैले उसलाई भनी पनि छ नि विक्रम चौहानलाई होइन, दिपा साईलाई यहाँ चट्ट एउटा स्टेप हुन्छ क्या, त्यस्तो स्टेप भने उसलाई तल राख्ने होइन, तल राखेर यतिकै कट्टा हानिदिन्छु भने भए यो पनि होइन करोड क्लबमा जान्थ्यो, अथवा होइन मोडललाई स्याक्क अगाडि राख्ने होइन, झ्याप्प कम्पना समाउने होइन, अनि त्यहाँबाट कट्टा हानिदिन्छु पुरा दिए भए होइन त्यो पनि चल्थ्यो होइन।
गरिदिनु न। हजुर। वाउ।
अथवा होइन च्याप्प कपालमा समाएर होइन कट्टा हानिदिन्छु पुरै दिए भए पनि चल्थ्यो होला।
सेक्सीहरू होइन?
यो कट्टा मैले विक्रम चौहानलाई भने क्या, उसले बिचरा हाम्रो सबै यो युनिटै सोझो भयो क्या। अब विक्रम चौहान डान्स डाइरेक्टर, उसले कट्टा हाने कट्टै हो, कटुवा बन्दुक भन्छ नि त, उसले कट्टा हानिदिन्छु यसरी राख्यो
बन्दुकको नाम पनि कटुवा हुन्छ र भने
कटुवा बन्दुक राख्यो। तिमीहरू के पत्रकारिता गरेर खान्छौ कटुवा त्यो। ए साँच्ची मैले भन्नु बिर्सेछु, यो गीतको मुनि कमेन्टमा के आएर थाहा छ, कट्टा भनिरहेको छ साला पोस्टरले निकालेर देखाउँछ भनेर भने यो डिबीले हान्ने रहेछ, मैले थाहा पाएँ।
हो र?
कट्टा कट्टा भनेको के हो भने होइन, कटुवा पेस्तोललाई कट्टा भनिन्छ। अनि मान्छेहरूलाई के रहेछ नि, राजेन्द्र खड्की दाईको स्टेप चाहिँ यो छ क्या, यसमा राजेन्द्र दाई आफै जान्ने भएर यो हालिदियो। अनि पब्लिकलाई के भन्छ भने कट्टा भनेको खुकुरी, खुकुरीलाई कहिले कट्टा भन्छ, कट्टा भने कटुवा पेस्तोल हो क्या। अनि विक्रम चौहानलाई हिजो मैले भेटेर भनेको थिएँ कि विक्रम तैँले खतम गरिस् नि यार भने, के हो दाइ भने, तैँले यो कट्टा हानिदिन्छु स्टेप राख्नु पर्ने, के राख्नुपर्ने थियो त दाइ, च्याटो मोडालाई राखेर दिएँ कट्टा हानिदिन्छु
के हो त्यो चाहिँ? त्यस्तो चाहिँ के हो?
स्टेप नेपालमा चल्ने यस्तै हो भन्दै तिमी यहाँमा देखाउँछ
सर मलाई देखाइदिनुहोस् न हजुरले। देखाउनु न सर, प्लिज जानु न।
भन्दै आजको 200-400 शब्द यहीँ टुङ्गाउँ।
होइन त्यो डान्सको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो डान्स फेरि देखाइदिनु।
हस्, thank you so much.
स्टेप हुन्छ त्यो भनिहाल्यो नि त, समाउने अगाडि होइन, अनि त्यसपछि कट्टा हानिदिन्छु अथवा पुरा कट्टा हानिदिन्छु। देख्यो, यस्तो स्टेप राख्यो तिमीहरू आनन्द लियो नि त, रमाइलो गऱ्यो नि त होइन।
यसरी भ्यू जान्छ होइन, यसले गर्दा यसरी त भ्यू जाने हो।
तिमीहरूले अब हाइलाइट राख्यो भने जान्छ।
ए हस्, thank you so much है सर, thank you.
धन्यवाद।